तपाईँ स्टेजमा भाषण गर्न जाँदै हुनुहुन्छ होइन, त्यहाँ पहिला जानुहोस्, 3 सेकेन्ड होल्ड गर्नुहोस्, त्यसपछि के गर्नुहोस्, आफ्नो डायरी बुदा टिपोट लिएर जानुहोस्। किनभने कति बेला चाहिँ हामी बिर्सिन्छौँ, कति बेला सिचुएसन के हुन्छ थाहा हुँदैन। त्यसले गर्दा डायरी लानुहोस्, डायरीमा बुदा टिपोट बनाउनुहोस्, टक्क राख्नुहोस्, होल्ड गर्नुहोस्, माइकको लेभल मिलाउनुहोस् होइन, त्यसपछि दर्शकतिर हेर्नुहोस्, I contact गर्नुहोस् अनि थोरै स्माइल फेस गर्नुहोस् र सुरुवात गर्नुहोस् है। त्यसले तपाईँलाई राम्रो बनाउँछ त्यो चाहिँ। अनि सुरुवात सम्बोधन गर्नुभएपछि दोस्रो सिचुएसनमा भनेको चाहिँ आउँछ बुदा टिपोटमा भाषणको संरचनामा विषयवस्तुमा प्रवेश। त्यो विषयवस्तुमा प्रवेश भनेको चाहिँ के हो भने जुन शीर्षकको ब्यानर चाहिँ देख्नुहुन्छ नि तपाईँले, त्यो शीर्षकमा ब्यानरमा सबैभन्दा बढी हाइलाइट गरेको शीर्षक हुन्छ, कार्यक्रमको नाम हो। त्यो कार्यक्रमको नामबाट तपाईँले भाषण सुरु गर्नुहोस्। जस्तो इक्जाम्पल, आज यस दीपश्री क्रिएटिभ मिडियाले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुन पाउँदा खुसी लाग्यो, यसरी सुरुवात गर्नुहोस्। यदि तपाईँ आयोजक हुनुहुन्छ भने चाहिँ नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दछु भन्नुहोस्। यदि तपाईँ वक्ता अथवा अतिथिको रूपमा जानुभएको छ भने चाहिँ आजको यस दीपश्री क्रिएटिभ मिडियाले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा म उपस्थित हुन पाउँदा खुसी लाग्यो, यहाँलाई धन्यवाद छ। त्यसरी चाहिँ जोड्नुभयो भने राम्रो हुन्छ। सुरुवातमा सम्बोधन, दोस्रोमा विषयवस्तुमा प्रवेश।